भारतले सार्वजनिक सूचना मार्फत पारासिटामोल लगायत 26 प्रकारका औषधि र कच्चा पदार्थ निर्यातमा रोक लगाएको छ। भारतले कोरोना भाइरस संक्रमणले आफ्नो मुलुक संकटमा फस्न सक्ने र उक्त समयमा हुने अभावको सामना गर्न यस्तो निर्णय लिनु परेको जनाएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले विभागले उत्पादक, व्यवसायी तथा अन्य सरकारवाला निकाय बीचको छलफलबाट अहिलेकै मौजदात र कच्चा पदार्थले कम्तीमा 5 महिना औषधि अभाव नहुने बताउनु भएको छ।
औषधि आवश्यक औषधि पर्याप्त छ। अहिले व्यवसायीहरूको चाहिँ भनाइअनुसार पनि 4 देखि 6 महिनाको स्टक चाहिँ हामीसँग छ नेपालमा। त्यसको मतलब चाहिँ नि अब आउँदाको समयमा पनि केही थपिन्छ स्टक। त्यो हिसाबले 4-6 महिनालाई त हामीलाई समस्या छैन। कुनै कुनै प्रडक्टमा सर्टेज हुन सक्ने हो, त्यो पनि रोग लाग्यो भने। यदि ठुलो खालको चाहिँ अब यो महामारीको जुन कुरा गरिएको छ त्यो भएछ भने त्यस्ता खालका औषधिहरू चाहिँ कमी हुनसक्छ तिनको माग बढेर। अन्यथा अहिलेको चाहिँ नि अवस्थामा साधारणतया चाहिने औषधिहरू जुन किसिमको खपत हुने गरेको छ त्यो हिसाबले 4-5 महिनाको स्टक चाहिँ अहिले पनि छ। र व्यवसायीले आफै खुदै चाहिँ नि उहाँहरूले चाहिँ 4-5 महिनाको हामीसँग स्टक छ भनिराख्नु भएको छ। र सरकारको पनि आफ्नो चाहिँ नि शङ्का एउटा चाहिँ नि सेक्टर सिस्टम छ, उपचार हस्पिटल सारा चाहिँ स्वास्थ्यहरू संस्थासम्मको चाहिँ स्टक उनीहरूसँग पनि रहने हुँदाखेरि अहिलेको अवस्था चाहिँ नि सामान्य छ।
कोरोना भाइरसका कारण अहिले बजारमा मेडिकल मास्क र सेनिटाइजरको अभाव देखिएको छ। सरकारले मेडिकल मास्क तथा औषधिको कृत्रिम अभाव सृजना गर्नेहरूलाई कारबाहीको दायरामा पनि ल्याएको छ। मास्क र सेनिटाइजरको अभाव भए पनि औषधि भने पर्याप्त मात्रामा भएकाले औषधिको हाहाकारको अवस्था नभएको महानिर्देशक ढकालको भनाइ छ। मास्कको अस्वाभाविक मूल्य राख्ने र कृत्रिम अभाव सृजना गर्नेलाई कारबाही गर्ने उहाँले बताउनुभयो।
मास्क चाहिँ अभाव भएको चाहिँ साँच्चै हो, तपाईँले भने सही हो। बजारमा हामीले हाम्रो निरीक्षणको क्रममा पनि हामीले त्यो भेटेका छौँ र मास्क चाहिँ नि विविध कारणले त्यो बजारमा हुँदाहुँदै पनि त्यो अभावको सिर्जना भयो भन्ने पनि एउटा कोणबाट चाहिँ हामीलाई सूचना आएको छ र हामीले वाणिज्यसँग मिलेर त्यसको निरीक्षण पनि गरिरहेका छौँ। कतिपय फार्मेसीहरू इन्भल्भ भएको भएर उनीहरूलाई कारवाही पनि अगाडि बढाएको छ। तर त्यो चाहिँ नि भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हरेक व्यक्तिले मास्क किन लाउने, अहिले मास्क लगाउने अवस्था आएको छ कि छैन भन्ने कुरा चाहिँ नि सबै सुसूचित हुनुपर्ने जरुरी छ।
यसैगरी बाहिरी मुलुकबाट नभई नेपालमा नै औषधि उत्पादन गरिरहेको नेपाल औषधि लिमिटेडले पनि तत्काल औषधि अभाव नहुने जानकारी दिएको छ। नेपाल औषधिमा आत्मनिर्भरतर्फ अग्रसर छ। भारतले औषधि निर्यातमा रोक लगाए पनि नेपाल आफैले पनि धेरै औषधिहरू उत्पादन गर्दै आएकाले नेपालमा औषधिको अभाव नहुने नेपाल औषधि लिमिटेडको दाबी छ।
अरू अन्य देशहरू विशेष गरेर इन्डियामा पनि चाइनाबाटै आउने हो र मेटेरियलहरू। अब चाइनाबाट आउने मेन चाहिँ नाकाथुनीको हुनाले इन्डिया चाहिँ आफ्नो प्रोडक्सनमा चाहिँ अलिकति टाइट भएको कुरा हो। अब हाम्रो देशमा चाहिँ अलमोस्ट औषधिहरू जुन एलोप्याथिक औषधिहरू त नेपालमा कुनै पनि अब त्यसका म्यानुफ्याक्चरिङ औषधिको र मेटेरियल बनाउने म्यानुफ्याक्चरिङ कम्पनी छैन। त्यसो भए हुनाले सबै चिज 100% अलमोस्ट 100% इन्डियाबाटै आउने हो अथवा चाइनाबाट आउने हो अथवा थर्ड कन्ट्रीबाट आउने हो। अब त्यो नआउँदाखेरि र यहाँ नर्मल प्रोसेसमा चल्ने औषधिहरूले बजारमा चाहिँ अचानक चाहिँ ऊ बढ्छ होइन, यस्तो चाहिँ महामारी फैलिन्छ भनेर पहिल्यै ल्याएर मान्छेले स्टकमा राखिरहेको अवस्था त हुँदैन। तथापि अब हाम्रो अब लिमिटेडको सन्दर्भमा त हामीले हाम्रो जुन प्रक्रियाबाट उत्पादन भइरहेको छ त्यसको लागि हाम्रा प्रोडक्सनको चाहिँ लगभग 6 महिनालाई पुग्ने औषधिको स्टक चाहिँ हामी कहाँ छ।
हाल बजारमा औषधिको अभाव नदेखिए पनि औषधि अभाव हुन सक्ने डरले नागरिकहरूले आवश्यकता भन्दा बढी खरिद गरी जगेडा राख्न थालेकाले नै अभाव नदेखिएला भन्न सकिन्न। त्यसैले यसतर्फ नागरिकहरूले पनि संयम हुनु आवश्यक छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन निखिल कपालीका साथमा कल्पना सानु भट्टराई, काठमाडौँ।